नमस्ते सबैजनालाई। यो चाहिँ महोत्तरी जिल्लामा रहेको पडोल स्थानमा रहेको मन्दिर हो। यो मन्दिर यहाँनिर रहेको छ। यो चाहिँ अब किंवदन्ती अनुसार भनेको सुन्दाखेरि मान्छेले यो आफै उत्पत्ति भएको यो कारीक बाबाको मन्दिर हो। यहाँ चाहिँ मान्छेहरूको एकदम भिड, हप्तामा 2 दिन मेला लाग्ने गर्छ होइन, एकदम भिड रहेको छ यहाँ। यहाँ चाहिँ आफ्नो मनोकामना पुरा होस् भनेर विभिन्न ठाउँबाट भक्तजनहरू आउने गर्नुहुन्छ र यहाँ मनोकामना पुरा भएपछि बलि दिने चलन पनि रहेको छ। यहाँ पानी एकदम व्यापक परिरहेछ, तैपनि मान्छेको भिड भनेको यस्तो चलिरहेछ। कारीक बाबाको जय होस्। ल हेर्नु होला गाइस, यहाँ यस्तो पानी पर्दाखेरिसम्म मान्छेहरू यसरी भिडमा भिजेर भगवानको दर्शन गरिरहनु भएको छ। ठिक है नि त, भगवानको दर्शन होइन त? ल हेर्नु होला गाइस, यसरी लाइन लागेर आज त अझ मान्छेहरू कम भएको हो यो होइन। ल हेर्नु होला, म पनि यसरी यहाँ भिजी भिजिकन भिडियो सम्प्रेषण गरिरहेको छु। भिडियो कस्तो लाग्छ तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। पानी परिरहेछ, ल हेर्नु होला यहाँ। कारीक बाबाको मन्दिर हो यो। अब त्यो ठाउँमा जानको लागि अलिकति असम्भव छ, यति बेला एकदम पानी परिरहेछ, भिजिरहेछ। म तपाईँलाई अलिकति मान्छे कम भएपछि अर्को भिडियो राख्नेछु, तर त्यति बेलासम्मको लागि चाहिँ सामान्य यो बाहिरको मन्दिर प्राङ्गणको भिडियो हो। देख्दाखेरि यो मन्दिर बाहिरतिर देख्दाखेरि सामान्य नै छ रहेको छ। यतातिर यत्रो पोखरी रहेको छ। हेर्नु होला गाइज, अहिले चाहिँ मध्याहको 2 बज्न लागिसकेको छ। बिहानदेखि पानी परेको अहिलेसम्म पानी रोकिएको छैन, एकदम व्यापक रूपमा पानी परिरहेछ हिजोदेखि रातभरि। तर पनि भक्तजनहरूको यो लाइन छ, भिड छ होइन। भगवान्प्रति यति धेरै आस्था विश्वास रहेको छ हामी नेपालीहरूको। जब हामीलाई अप्ठ्यारो पर्छ, सामान्य बाबा उहाँको दर्शन गर्नको लागि मान्छेहरूको भिड यति रहेको छ कि विभिन्न ठाउँबाट आउनु भएको छ, विभिन्न उसबाट। ल हेर्नु होला गाइज, यहाँनिर यतापट्टि यो प्राङ्गणको दाहिनापट्टि यहाँनिर चाहिँ पोखरी रहेको छ ठुलो। र यहाँ हेर्नु होला, यता पानी आए पनि त्यहाँ हेर्नु होला बच्चाहरू यसरी उफ्रिएर चाहिँ रमाइलो गरिरहेछन्। म यो नजिक पनि देखाइदिन्छु। ल हेर्नु होला, त्यहाँ बच्चाहरू उफ्रिएर यस्तो रमाइलो गरिरहेको अवस्था छ। यिनलाई के पानी के झरी के रमाइलो गर्न पाए हुन्छ होइन। बालापनै सबैभन्दा प्यारो हो, बालापनभन्दा अरू केही छैन। यतातिर जाउँ, के छ त्यहाँ चप्पल लाएर जान नमिल्ने रहेछ। यहाँनिर चाहिँ हाम्रो बलि दिने ऊ छ, यहाँ हेर्नु होला, यहाँ बलि दिइरहनु भएको छ। यहाँ बलि दिने आफ्नो मनोकामना पुरा भएपछि यहाँनिर यो बलि दिइन्छ। त्यहाँनिर चाहिँ हाम्रो कारीक बाबाको मन्दिर। कारीक बाबा चाहिँ आफूले चाहेको आफ्नो मनले मागेको कुराहरू होइन। म पनि यसरी पानीमा भिज्दै आएर चाहिँ भिडियो बनाइरहेको छु। आफ्नो भित्र मनोकाङ्क्षा मनोइच्छाहरू के छ, आफ्नो भावनाभित्रबाट मागेको कुरा अवश्य पुरा हुन्छ। यदि विशेष गरी भन्ने हो भने छोराछोरी नहुनेहरूको लागि चाहिँ यहाँ आफ्नो सन्तान माग्यो भने सन्तान प्राप्ति हुन्छ भन्ने चाहिँ किंवदन्ती रहेको छ। जे मागिन्छ एक चिज आफ्नो भित्रबाट मनबाट माग्यो भने अवश्य पनि हाम्रो कारीक बाबाले चाहिँ पुरा गरिदिनुहुन्छ। किंवदन्ती रहेको छ। यहाँ चाहिँ यसरी हेर्नु होला गाइस, यहाँ बाजा गाजा सहित आउनु भएको छ है। पानी अलिक केही मात्रामा रहिसकेको अवस्था छ, तर पानी चाहिँ एकदम आइरहेको छ। यहाँ मान्छेहरू आउने भिडभाड व्यापक छ। अब यहाँनिर हेरौँ, यस्तो पानी पर्दाखेरि हेर्नु होला है, यसरी पानी परेर भिडियो बनाइएको छ। कस्तो लाग्छ तपाईँहरूलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानललाई सबैसँग पुर्याइदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। मैले यही भन्न चाहेँ। यतातिर हेर्ने भने यो अवस्था छ, मान्छेहरू यसरी चाहिँ बसिरहनु भएको छ यहाँ। अलिकति ओता लाग्नु पऱ्यो होइन। पानी परेको छ है। ल thank you. भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।